म भिडियोको सुरुमा नै तपाईलाई एउटा अनुरोध गर्न चाहन्छु। कसैको कमजोरी र कसैको गरिबीमाथि खिल्ली उडाउने काम जीवनमा कहिले पनि नगर्नुहोस्। कोही कमजोर छ, कोही गरिब छ, यसको अर्थ यो होइन कि उनीहरू जीवनमा कहिल्यै बलियो बन्न सक्दैनन् र उनीहरू कहिल्यै धनी बन्न सक्दैनन् भन्ने होइन। हेर्नुहोस्, आज समय तपाईँको छ, भोलि अर्कोको हुन सक्छ। हिजो धनी हुनेहरू आज गरिब पनि भएका होलान्, आज गरिब हुनेहरू भोलि धनी पनि हुन सक्छन् र त्यसै गरी आज कमजोर हुनेहरू भोलि बलियो पनि हुन सक्छन्, हिजो बलियो हुनेहरू आज कमजोर भइरहेको पनि हुन सक्छन्। मैले तपाईलाई बारम्बार यो कुरा दोहोऱ्याइरहेको छु कि कोही कसैको कमजोरी, कोही कसैको गरिबी माथि मजाक बनाउने काम जीवनमा कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, जिन्दगी भनेको एउटा चक्र हो, यो घुमिरहन्छ। कहिले कसैको राम्रो, कहिले कसैको राम्रो, कहिले कसैलाई राम्रो, असाध्यै राम्रो हुने, हैन? यो प्रक्रिया जीवनभरि चलि नै रहन्छ। जीवनमा समस्या आउँछ, कहिलेकाहीँ हामीलाई लाग्छ कि यो मलाई मात्रै परेको होला समस्या, म जुन परिस्थितिमा अहिले चलिराखेको छु, जुन जीवनयापन मैले गरिराखेको छु, हाय हे भगवान, मेरो जीवनमा किन यस्तो भएको होला जस्तो लाग्छ। यस्तो लाग्छ, मानसपटलमा यस्तो भावनाहरू उत्पन्न हुन थाल्छन् कि अब मेरो जीवनमा सुखको दिन कहिले पनि आउँदैन होला, मेरो जीवन अब रङ्गीन कहिले पनि हुँदैन होला, मेरो जीवनमा शान्ति कहिले हुँदैन होला जस्तो लाग्छ। तर आदरणीय मन, यो जीवनको यो यात्रामा यो कठिन पल तपाईँको जीवनमा अहिले तपाईँले बेहोरिरहनु भएको छ, यो कठिन पलसँग तपाईँले पौठे जोरी खेलिराख्नु भएको छ भने धैर्य गर्नुहोस्। यो केही समयको लागि पाउन मात्रै हो। एक दिन तपाईँका लागि त्यो समय आउनेछ जहाँ तपाईँले सोचेको जस्तो, खोजेको जस्तो अनि रोजेको जस्तो हुनेछ। तर तपाईँमा धैर्यता हुनु जरुरी छ। हेर्नुहोस्, आज संसारमा जति पनि सफल मानिस भएका छन्, आज जति पनि मानिसहरूले जीवनमा प्रगति गरेका छन्, पैसा कमाएका छन्, नाम कमाएका छन्, सम्पूर्ण रूपबाट जो व्यक्ति अहिले यति बेला तपाईँले एकदमै खतरा देखिराख्नु भएको छ, एकदम सम्पन्न देखिराख्नु भएको छ, हेर्नुहोस् उनीहरूको जीवनको पछाडिको पाटोहरूलाई फर्केर हेर्ने हो भने उनीहरूको जीवनमा पनि कैयौँ समय आँखामा आँसु पनि थिए होला, अभाव पनि थिए होला, सङ्घर्ष पनि थिए होला, अवश्य थियो। त्यो सबै कुरालाई कम्प्रोमाइज गर्दै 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 अगाडि बढेर नै जीवनमा आज त्यो ठाउँसम्म उहाँहरू पुग्नु भएको छ र आज तपाईँले उहाँहरूलाई सुन्दर देखिराख्नु भएको छ। उहाँको जीवनशैली तपाईँलाई राम्रो लाग्छ, उनीहरू हिँडेको तपाईँलाई राम्रो लाग्छ, उनीहरूको नाम दाम देखेर तपाईँलाई ईर्ष्या लाग्छ, अरे यार मेरो जीवनमा कहिले होला जस्तो लाग्छ। तर धैर्यता गर्नु जीवनमा जरुरी हुन्छ र आज कमजोर भएँ भनेर कमजोर महसुस गर्ने होइन। हेर्नुहोस्, आज मैले जीवनमा केही गर्न सकिनँ भनेर रुने होइन, कराउने होइन। यो केही समयका लागि आएको यो कठिन समय एक दिन पार भएर जानेछ र तपाईँको जीवनमा तपाईँले खोजेको जस्तै हुन्छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो समय हुन्छ। दिन सुर्यको हो भने रात जुनको हो। आज तपाईँको छ भने भोलि अरू कसैको हुनेछ। दिन यो प्रक्रिया, यो तपाईँको जीवनको चक्रमा सुख दुःख, हाँसो आँसु, अभाव सङ्घर्ष सबै घुमी फेरि आउँछ। दुःख भएको बेलामा पनि आत्तिनु भएन, सुख भएको बेलामा पनि मात्तिनु भएन, आफू बलियो हुँदा कमजोरलाई हेप्नु भएन, आफू हाँसिरहेको बेलामा रुनेहरूलाई झन रुवाउने पीडा थपिदिनु भएन। यो कुरा चाहिँ विचार गरेर जीवनमा अगाडि बढ्नु पर्यो। मैले जीवनमा केही गर्न सकिनँ भनेर आफैले आफैलाई कमजोर महसुस गराउनु भयो भने, आफैले आफैलाई अब म जीवनमा केही पनि गर्न सक्दिनँ होला भन्ने खालको भ्रम आफ्नो मनमा तपाईँले पैदा गर्नुभयो भने जीवन त त्यसै तपाईँको रोएर नै जानेछ, तपाईँको जीवन अन्धकार नै हुनेछ। यो सोच्नुहोस्, यो कठिन घडी, यो कठिन समय, यो कठिन पल, आज मलाई कसैले गरिरहेको अपहेलना, आज मेरो जीवनमा मैले भोगिराख्नु परेको सङ्घर्ष र पीडाहरू यो केही क्षणका लागि हो, एकैछिनपछि जानेछ। आकाशमा बादल लागिराखेको छ, यो आकाशको बादल फाट्नेछ र फेरि घाम लाग्नेछ भनेर सोचेर जीवनमा अगाडि बढ्नुहोला। सबैको जीवनमा सङ्घर्ष छ, सबैको जीवनमा अभाव छ, पीडा होला, केही न केही कथा र व्यथा अवश्य होला। सबै कुरालाई कम्प्रोमाइज गर्दै जीवनमा अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। स्वदेशमा बसेर मलाई हेरिराख्नु भएको छ, विदेशमा बसेर मलाई हेरिराख्नु भएको छ, जीवनमा केही गर्ने क्रममा कतै न कतै भौतारिरहनु भएको छ। यो भौतारिँदै गर्दा जीवनमा हरेस पनि खानु भएको होला। तर म तपाईँलाई अनुरोध गर्छु, जीवनमा हरेस खाएर जीवनमा अगाडि बढ्न सकिँदैन। जीवनमा एक किसिमको जोस जाँगर लिएर अगाडि बढ्नुहोस्। एकपटक लडियो के भयो त, उठ्ने प्रयास गर्नुहोस्, बार बार उठ्ने प्रयास गर्नुहोस्। जति पटक जीवनले तपाईँलाई लडाउँछ त्यति नै उठ्ने प्रयास गर्नुहोस् र जीवनमा केही बन्ने एउटा प्रयास जीवनभरि नै राख्नुहोस् भन्छु। आजको श्रृङ्खला यति नै। मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा मृदुललाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धामला पनि बिदा हुने अनुमति माग्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई प्रेम गर्न सक्नुहुन्छ अनि मात्रै अरूलाई प्रेम गर्न सक्नुहुन्छ भनेर मैले धेरै पटक भन्छु। केही बन्ने प्रयास गर्दै गर्दाखेरि आएको समस्यासँग मुकाबिला गरेर जीवनमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। जय नेपाल।